मान्छेले तैँले बोलेको कुरोमा एउटा ठाउँमा गल्ती भनेर मलाई रियलाइज गराउन सक्छ मात्रै सरी भन्छु, तर म सरी चाहिँ हत्तपत्त भन्ने मान्छे होइन। फेरि मेरो एउटा कमजोरी चाहिँ त्यो छ है गुरु। हस्, मैले यतिमा राखेँ।
ठिक छ सर, कन्टिन्यू गर्नुहोस् न प्रतिक्रिया सहितको। यहाँ केबी राई भन्ने मान्छे अघि आउनुभएको थियो, एकचोटि तल हुनुहुन्छ भने माथि आउनुहोस् त। केबी राई सर, तपाईँ कहाँ हुनुहुन्छ?
हो, उहाँलाई बोलाउनु त सर, म त्यही भएर नि आएको।
तपाईँको ओरिजिनल पहिचान सहित हजुर, एकचोटि केबी राई भन्ने मान्छे एकचोटि माथि आउनुहोस् त प्लिज।
उहाँलाई बोलाउनु त सर, उहाँलाई बोलाउनु त सर, म त्यही भएर नि आएको।
के भएको र?
के भएको थियो मैले त बुझिनँ,
एउटा म्युट बस न।
यहाँ एकचोटि
कमेन्टहरू आएको थियो।
किन म्युट बस्छु म?
माथि आउनुहोस् न प्लिज।
त्यो हामीलाई बोल्न आउँदैन र?
यो कायरपन नदेखाऊ है केबी राई, माथि आउनुहोस् प्लिज, राम्रोसँग बोल्नुहोस् है केबी राई प्लिज, माथि आउनुहोस् त तपाईँ एकचोटि।
ए विकास सर त्यही भएर पो अनि यस्तो बोल्नुभएको। ल ठिकै छ, छोडिदिनु सरले, अब कमेन्टहरू
तपाईँसँग एकचोटि राम्रोसँग छलफल गर्नु मन लाग्यो।
सुजेश सर,
आउँछ जान्छ, छोडिदिनु सर।
होइन, एकचोटि धेरै धेरै भयो कि यो मान्छे धेरै नै भयो, यसको ओरिजिनल आइडेन्टिटी एकचोटि राम्रोसँग डिस्कस गर्नु पऱ्यो कि एकचोटि वैधानिक तौरले मजाले के कुरामा के भएको रहेछ होइन।
सुजेश सर,
होइन, उहाँलाई चित्त नबुझेको कुरा माथि गेस्टमा आएर राख्न
के भनेको थियो कमेन्ट के आएको
गुरु गुरु गुरु
सक्नुहुन्छ त?
हजुर,
त्यसलाई छोडिदिनु। ड्याम क्लियर, ड्याम क्लियर भन्यो त, सबै कुरो भन्यो त।
छोडिदिनु सर, सुजेश सर छोडिदिनु हो सर।
केही छ कसैलाई केही छ आउनुहोस्, माथि आउनुहोस्। बोलाइरहेको यस्तो रेस्पेक्ट गरेर बोलाएर चाहिँ आउन सक्दैन, अनि बाहिर बाहिर आफ्नो हिसाबले कसरी गर्छ भने त्यो कायरताको उपजता हो।
म बोलेँ थोरै विकास सर, थोरै म बोलेँ।
छोडिदिनु
तपाईँको बोलीले यदि तपाईँको यहाँ सरहरूले बोलेको त्यति राम्रो रेस्पेक्टले तरिकाले बोलेकोले तिमीलाई पुग्दैन भने मेरो तरिकाले तिमीलाई बोलाउनु पर्ने माथि तरिका
एकचोटि
होइन दुईजना एकछिन यहाँ म त सुजेश
जस्तो तरिकाले आउँछ है।
केबी राई एकचोटि माथि आउनु,
सरलाई
रोक न एकछिन, के साह्रो हो?
केबी राई माथि आउनुहोस् एकछिन, केबी राई प्लिज माथि।
हामीलाई बोल्न जुन तरिकाबाट पनि आउँछ, जुन तरिकाबाट पनि आउँछ बोल्न।
मैले त हेरिनँ हो, कमेन्ट पनि हेरिनँ मैले त।
त्यो नै म त एउटा कमेन्ट मैले त हेरेको थिएँ, मैले म्युट गरेको हो त्यस्तो कि सुजेश सर। म त सबभन्दा एउटा रिक्वेस्ट गर्न नै आएको, अघि के भइरहेको थियो थाहा भएन, अरे विकास सरले पनि बोलिरहनु भएको थियो। म त एउटा यही भन्छु कि तपाईँले यत्रो योगदान दिनुभयो एउटा भने नि सोसियल मिडियाबाट भने नि कसैको थ्रु होला त्यो आफ्नो नाम छ कि, तर यत्रो मान्छेको व्यक्तिको सोचलाई परिवर्तन भएर आइएनसी आएको छ। अब चाहिँ यो सोचेर मात्रै बोल्नु होला, म त यति भन्न आएको सर। छोडिदिनु सर यार, ड्याम यार।
होइन,
मैले भन्नु खोजेको यति मात्रै हो कि यो तपाईँको पर्सनल बोर्ड हो होइन, यो बोल्नु त मिल्दैन मैले, तर होइन यहाँ धेरै हुनुहुन्छ होइन, त्यो भनिहालेँ नि म यति भने कि एकछिन विकास सर एक सेकेन्ड मलाई बोल्न दिनु, छोडिदिनु
गुरु। अब यस्तो गरिदिनु, यो मान्छे कहिले पनि नबोल्ने,
यो आफूले
रिक्वेस्ट।
कहिले पनि नआउने, त्यो टाइपको मान्छेहरूको हामीलाई जरुरी छैन।
दिएन भने त
सम्मान दिएको छ, नराम्रो गर्नु परेन। अर्को चाहिँ एउटा आउने बाटो बन्द गरिदिनु, सकियो भन्दा अरू बोल छोडिदिनु।
होइन, एकचोटि यसो केबी राईलाई एकचोटि प्लिज माथि आउनुहोस् त। केबी राई सर एकचोटि छलफल
मैले इन्भाइट गरेको छु सर, मैले इन्भाइट गरेको छु।
एकचोटि कुरा मात्र राम्रोसँगले को रहेछ एकचोटि राम्रोसँग जान्न बुझ्न मन लाग्यो मलाई, भेट्न मन लाग्यो।
यो सुजेश सर, यो नजाने गाउँको बाटै नसुन्ने सर, यत्रो छ
हजुर,
छोडिदिनु सर।
जिम्मेवार सर।
के कमेन्ट मैले त पढ्न नै पाइनँ, म आफ्नै ध्यानमा थिएँ।
म देखेरै त्यो होइन नि सुजेश सर, त्यो भनिहालेँ नि।
होइन ठिक छ,
यस्तो एउटा कुरा के भन्नु भने सर, तपाईँको कुरा काटेँ सरी होइन, किन भन्दा हामीसँग जिम्मेवार धेरै छ कि अब त हामी भन्यो नि एउटा लिगल रूपमा आउँदैछौँ, हाम्रो प्लान धेरै छ होइन, यस्तो सानोतिनो कुरामा नअल्झौँ सर। म चाहिँ रिक्वेस्ट गर्नु
होइन यस्तो के अन्यथा के होइन कि को रहेछ के रहेछ बुझौँ होइन भनेर मात्र हो, त्यस्तो अन्यथा केही पनि होइन।
यो सोसियल मिडियामा होइन बुझेर साथै हुँदैन सर।
उहाँको अलिक त्यो असभ्य भाषाको शैली एकचोटि मलाई भेट्न जान्न मन लाग्यो को रहेछ भनेर।
त्यही सभ्य सुजेश सर, मैले भनिहालेँ नि त सर, त्यही सभ्य बनाउनलाई हामीले त पाइला चालिसकेका छौँ त। भोलिको दिनमा होइन त्यो छोडिदिन्छ सर यार, यो सानोतिनो कुरामा तपाईँ जतिको व्यक्तिले यस्तो सानोतिनो कुरामा रिप्लाई नदिने यार, प्लिज।
छोड्ने, रिप्लाई दिनु पर्दैन सर, धेरै भयो।
होइन होइन, नेगेटिभ होइन कि उहाँसँग को रहेछ दोहोरोसँग।
होइन पोजिटिभ गरेर बुझ्ने भयो त सर।
सर बोलाउनु भयो, उहाँसँग कुरा गर्नको लागि रेस्पेक्ट गरेर बोलाउनु भयो, नआउने रिप्लाई भयो त सकेन,
सुन सर, म सकियो त सर
केबी राई सर, तपाईँ यदि तपाईँ यहाँ बोल्न चाहनुहुन्न भने मलाई तपाईँको पर्सनल वाट्सएप नम्बर पठाउनु होला, तपाईँसँग म वाट्सएपमा कुराकानी गर्छु।
उहाँ नआउने रिप्लाई भयो।
अति नै भयो, यो मान्छे यहाँ मात्र होइन, धेरै भएको छ, धेरै ठाउँमा यो मान्छे पर्सनल्ली मेरो विरुद्धमा बोल्दै हिँडेको छ होइन। अब पर्सनल दुश्मनी गर्न चाहेको हो कि एकचोटि के रहेछ
त्यसको भने नि सर, त्यसको लागि नि भनिहालेँ नि त सर। अब युएस उसमा ब्रान्च बन्दैछ भनेर थोरै पहल गर्दैछौँ। हिजोको दिनमा भने कुनै व्यक्तिको लागि त त्यति
लामा हल्का दिन्छु, हल्का रोक त। त होइन, त को होस् होइन, पहिला आफू गरेर देखा होइन है।
यार, अलिक सभ्य भाषा बोल न यार,
होइन, त्यो यसले बुझ्ने भन्ने भाषा नै यस्तै हो।
छोडिदेऊ न यार, उसले बुझ्नु पर्दैन कि
होइन।
देजेन त्यो होइन, त्यो होइन, छोडिदिनु, यो
मान्छे गइसकेको छ, छोड्दैन ल, ठिक छ ब्रदर,
यार। सुजेश सर, यो म त एउटा
त्यो ठाउँ होइन, त्यो छोडिदिनु, यो कुरो छोडिदिनु।
भयो भयो अहिले छोड्दैन यो कुरालाई।
रिक्वेस्ट गर्छु होइन सर, यो होइन म त सिधा हुन्छु कि सुजेश सर होइन, हाम्रो जिम्मेवारी धेरै।
होइन होइन, यस्तो के यहाँ सुन्नु एकछिन, के हुन्छ भन्दा कहिलेकाहीँ त्यो हुन्छ, अब कहिलेकाहीँ आइडेन्टिटी नभएको साथीहरूले गर्दा मलाई त्यो मतलब लाग्दैन कि। त्यो ओरिजिनल आइडेन्टिटी लिएर आउनुभएको छ बारम्बार, यहाँ मात्र होइन मैले देखिरहेको छु, हेरिरहेको छु, ब्याड कमेन्ट गर्नुहुन्छ, मेरो विरुद्धमा बोल्नुहुन्छ होइन। एकचोटि को रहेछ भने चाहिँ जान्न मन लाग्यो मात्र हो क्या, त्यति मात्र हो, केही पनि होइन,
यस्तो के सुजेश सर भने पोजिटिभ वेमा बुझ्नुहुन्छ त भने सर, बुझ्ने भए त तपाईँलाई चोर बनाएनन् कि सोसियल मिडियामा भने छोरीको के गल्ती थियो, भाउजूको के गल्ती थियो, बोल्नु त तपाईँ भयो नि।
नेगेटिभ वेमा होइन। त्यो विषय अर्कै विषय भयो, म उहाँसँग मात्रको विषयमा त चासो गरेँ मैले, अरू विषय मलाई चासो छैन।
भोलिको दिनमा झन् धेरै
सुजेश सर कुनै दिन भेट होला, कुनै दिन कुरा गरौँला नि त।
छोडिदिने के
आजै अन्तिम पनि त होइन नि त जीवनको।
ठिक छ, ठिक त ठिक छ, छोडिदिउँ।
अन्तिम भोज, यो अन्तिम भोज
सर।
अन्तिम भोज मनाइरह होइन हामीले सर, बाँकी छ,
ठिक छ, ठिक छ, केही छैन ल, टिका सर कन्टिन्यू गर्नुहोस् ल यहाँ।
बाँकी छ त।
टिका सर
के विषयमा भइरहेको थियो होइन, म त विकास सर बोलिरहनु भएर आएको के छोडिदिनु यार सर, म त पहिलादेखि भन्थेँ कि म त्यहीसम्म बुझेरै म माथि आएको।
सर अब सक्यौँ। म त के भएछ विकास सरले किन यता टपिक लानुभयो भन्ने त म त यसो बिना सुने।
म त यही भन्छु कि सुजेश सर कसले के गर्दैछन् मतलब छैन, तपाईँ के गर्दै हुनुहुन्छ त्यसमा चाहिँ ध्यान केयर गर्नु होला। म एउटा भने के भयो कुन नाता लगाउँ होइन, म त अचम्मै लाग्छ अरे यस्तो रियाक्सन दिएर देख्दा। छोडिदिनु सर, प्रोजेक्ट आउँदैछ, प्रोजेक्टमा फोकस गरौँ होइन। कसले के भन्छ सर, म त होइन भने नि यही आइएनसी आउने बेलामा केसम्म भनेन, आज हामी कहाँसम्म पुग्यौँ। त्यो भन्नेसम्म मतलब हुँदैन कि के गर्नेसम्म मतलब। हिजोको दिनमा नि तपाईँ हामीले यो ब्रोड सुरु गर्ने बेलामा कुन हिसाबमा गरेको थियो भन्नु त सर, कुल भएर सोध्नु त सर।
होइन, थाहा छ, थाहा छ, यो विषयलाई छोड्नु अन्नेसेसरी उ नगरौँ, छोडिदिनु भयो होला।
भयो छोडिदिनु सर, के रमाइलो गरिरहनु भएको, रमाइलो गर्नु यो काम म त त्यही
ए गुरु रमाइलो गर्नु, रमाइलो गर्नु कहाँ पुगिरह हो?
कता रमाइलो गर्न आफूलाई गीत गाउन आउँदैन।
रमाइलो छ। अब हाम्रो के टिका
अब के
विकास सर
त्यसका बाजे,
हजुर हजुर,
ल मलाई के मेसेज त्यहाँ आएको थियो कमेन्ट, मलाई एकचोटि टेक्स्ट गर्न, मैले त हेरिनँ अघि।
मलाई कमेन्ट समेत होइन, म आफ्नै फ्लोमा मैले गरिरहेको कुरो, म त्यस्तो म त
ए युएसए को टिकटक ब्याङ्क अहिले फिक्स भइसकेको छैन, फिक्स भइसकेको छैन। यो जनवरी 10 मा थाहा हुन्छ, त्यो हेरिङ छ।
ल क्यारिकेचरले यहाँ केही गर्न लाग्नु भएको थियो, ल उहाँलाई दिउँ बोल्नु।
ल हाम्रो क्यारिकेचर सर के गर्दै हुनुहुन्थ्यो, गर्नुहोस् न।
मेरो चाहिँ नगर्नु है,
त्यसका बाजे। यस्तो मान्छेहरूलाई त लाताले दिएर बारीको पाटामा पुर्याइदिनु पर्छ नि।
मेरो चाहिँ
देख्ने बित्तिकै सात डाँडा कटाउने हो नि त। अघि नै विराज भट्टले भने जस्तो तरबारमा हिँड्ने मान्छेहरू यस्तो काँडाहरूसँग अल्झेर हुन्छ, हुँदै हुँदैन नि। त्यसका बाजे अघि नै मैले भनेको डाइलगसँग मिल्न गएन अहिलेको अहिले। त्यसका बाजे यस्तै हो नि त। आफू नि गर्दैन, अरूले गरे नि खुट्टा तान्ने मान्छेहरू मात्रै छ क्या हाम्रो गाउँमा।
खोइ त होइन, हाम्रो टिका सर सेलाउनु भयो, तपाईँले कन्टिन्यू गर्नु पऱ्यो टिका सर।
खोइ टिका सरले खोइ मैले बोलेको कुरोमा केही बोल्नु नै भएन।
म यहाँ के माहौल चल्यो भन्ने नि कन्फ्युजन भएँ, त्यही भएर।
पनि भएर
अब यसो गर्नु, सबै बिचको बिर्सिनु। मैले बोल्दै थिएँ मेरो बारेमा चाहिँ सुजेश सरले केही बुझ्न खोज्दै हुनुहुन्थ्यो, तल बिचमा ठ्याक्क ब्रेक भयो, अब कन्टिन्यू मेरोबाट गर्नु न। त्यहाँ लगेँ मैले, ठ्याक्क पोइन्टमा लगेँ त।
अघि मजाले सुनिरहेको थिएँ म, मजा आइरहेको थियो सुन्नलाई। आज धेरै पछाडि सरको बोर्ड खेलेको एउटा न एउटा भने नि दुष्ट आत्मा भेट त्यो सब
धेरै पछाडि चाहिँ मैले यसरी अलिकति खुलेर बोलेको थिएँ होइन सुजेश सर, कि फर्स्ट टाइमै हो?
फर्स्ट टाइम लाग्यो मलाई त,
यस्तो हो कि
म पनि डह्रो मुटु बनाएर माथि बोल्न आएको झन्।
बराबर फर्स्ट टाइम
होइन म
फर्स्ट टाइम त होइन होला, पहिलोचोटि जस्तो लाग्यो सर मलाई चाहिँ।
ए त्यस्तै त्यस्तै प्रथम पटक होला, प्रथम पटक, प्रथम पटक होला, प्रथम पटक।
अनुज पुस्तालाई के सिकाउनुहुन्छ तपाईँहरू?
अनुज पुस्ताको लागि प्रथम पटक दिएको हो मैले।
आउनुभयो सर, आउनुभयो।
त्यो भनेपछि त सर आइहाल्नुहुन्छ नि।
हाम्रो यहाँ सन्तोष गुरुङ सर नै आउनुभयो जस्तो लाग्थ्यो।
नमस्कार है नमस्कार।
हजुर
नमस्कार नमस्कार लिम्बू नेमाङ सर नमस्कार।
किन भाँड भैलो भइरहेछ बोर्डमा? के भयो?
कसले भाँड भैलो गर्यो?
हाम्रो बिर्ता राई दाई पनि माथि आउनु न।
होइन मैले त बोल्नै नहुने रहेछ सुजेश सर, म त त्यही भएर म म्युट बस्छु कि प्रायः बोल्नै नहुने रहेछ।
भाँडो रे।
किन भाँड भैलो भइरहेछ आज? यस्तो शान्तपूर्वक तरिकाले चलेको बोर्डहरू किन भाँड भैलो भयो?
ल तलबाट कमेन्ट त गऱ्यो गऱ्यो, माथि गेस्टमै आएर भने किन भाँड भैलो भएर?
तपाईँको डिपीको यो मलाई क्वेसन सोध्नु मलाई डिपीको मिनिङ चाहिँ भनिदिनुहुन्छ सर?
हजुर,
डिपीको मिनिङ
बिपी
डिपी
कहाँबाट आयो प्रसङ्ग यस्तो सुजेश सर? लु त्यो बुझाउनु त हजुरले।
तपाईँलाई क्वेसन सोधेको छु, सुजेश सरलाई किन टाउकोमा हाल्नुहुन्छ तपाईँ?
सहजीकरण गरिदिनु पर्यो। विशेष सर प्रसाद कोइराला।
तपाईँको डिपी भन्यो होला, डिपी।
ए मेरो डिपीको विषय
तपाईँको अब सोचै भनिहाल्यो नि, खालि उतैतिर मात्रै छ भनिनँ मैले त्यो चाहिँ।
यो भनेको हाम्रो सुमनजीले बिहान यस्तो दामी उल्था गर्नु भएको थिएन कि बाघ पहिला पालिन्छ अनि पछि त्यही बाघले मान्छेलाई खान्छ क्या, यसको अर्थ। सानो बच्चालाई दुध खुवाइराखेको छ अनि पछि त्यही बाघले मान्छेलाई खान्छ भनेपछि बुझाउन।
हाम्रो के अरे वीरता राई दाईको चाहिँ उहाँ के अरे 24 आवरलाई सस्पेन्ड भएको छ, के हरकत गर्नुभयो बुढा मान्छे त्यस्तो?
मैले अस्ति नै भनेको छु कि उहाँलाई यो जिन्दगीमा बिहा गर्ने विचारै छैन, उहाँको उद्देश्य नै छैन।
उहाँको अर्को नयाँ साली थपियो, अरू के हुन्थ्यो? उहाँको अर्को एउटा नयाँ साली थपियो।
सुमनजी, यो बिहान तपाईँले दामी उल्था गर्नुभएको थियो त, ल त यो डिपीको विषयमा थोरै बोलिदिनु पर्यो हजुरले।
उहाँको नेटै वान लाइन छ।
डिपी डाटा प्रोसेसिङ हो क्या डिपी भनेको?
ए प्रसङ्गै कहाँ कहाँबाट कहाँ कहाँ पुग्यो पुग्यो।
Data processing.
सुजेश सर, यसलाई सहजीकरण गरिदिनु के अरे गरिदिनु हुनुको लागि थोरै अनुरोध गरेँ, विनम्र अनुरोध गरेँ सुजेश सर।
आजभोलि त सुजेश सर
को? म बिजुली अफिस हुने कहाँ गर्नु?
कुन कुन विषयलाई?
यो डिपी मैले राखेको डिपीको विषयमा
मैले पहिलोचोटि देख्दैछु।
हो, यो त म राम्रोसँगले देख।
मैले
यो के छ?
के छ यसको अर्थ, के छ?
ए मैले बुझिसकेँ। एउटा बाघको बच्चालाई तपाईँको पालेर खुवाएर राख्यो भने लास्टमा आफैलाई खाइदिन्छ भनेको।
यो डिपी किन सोधेको सुजेश सर थाहा छ?
यो किन? कि तपाईँले जन्माएको मान्छे हो भन्न खोजे त होइन नि अरू नेमाङजीले, उहाँलाई जसले कमेन्ट आएर गर्नुभयो।
सुजेश सरलाई मात्रै सोध्नु, म केही बोलिनँ अब चाहिँ।
होइन, म त
बुझेन के हो यसको अर्थ, मैले त खासै बुझिनँ पो।
टिका सरले
केही हो कि क्या न
तपाईँलाई त्यही अघि केबी राईले यसो हाङ गरेको हो क्या यो चाहिँ?
टिका सर फेरि कहाँबाट कहाँ पुऱ्याइदिनु भयो मैले
होइन। अब त्यो अब यहाँ आएर त्यो प्रसङ्गमा भन्नुपर्ने त अर्थै थिएन नि त, ठ्याक्कै त्यही ल्याइदिनु भयो। अनि के हो त भने त्यही हो कि क्या भन्न खोजेको भनेर।
मैले प्रसङ्गमा सोध्न खोजेको थिएँ होइन, तर अलिक गहनै थियो, तर बस भयो प्रसङ्गै अर्कैतिर पुग्यो। ठिक छ,
केबी राईलाई त्यसरी न नगर, यो गलत अर्थ लाग्छ, छोड्ने यो नामै
यो गलत अर्थ लाग्छ सर होइन, अर्थ र
नले त्यो कामै सकिसक्यो त्यो।
कुरा र कुलोलाई जता लग्यो उतै जान्छ सर, त्यही हो सर। जो जसले जस्तो बुझ्नुभयो छोडिदिनु सर।
मलाई
हाम्रो विपिन सरले लेख्नु भएको छ बरु।
मलाई ठुलोमा राख्नु गुरु, मलाई ठुलोमा, म यहाँ सिन देखाइदिन्छु, आनन्दले घाम तापेर बस्नु।
कुन ठाउँ बरु लोकेसन पनि बताइदिनु मिल्छ भने।
डिपीको अर्थ आफूले पालेको चरीले आफैलाई ठुङ्छ अरे।
ल कसरी चिन्नुहुन्छ नि चिन्नु। चण्डेश्वरी, चण्डेश्वरी, तोखा, नारायण थान, बुढानीकण्ठ सबै देखिन्छ।
चण्डेश्वरीले
हेर्नु
यहाँनिर के अरे ट्रेजर बक्स भन्नुभएको छ, युएसए को बोर्डमा ट्रेजर बक्स पाइँदैन, मिल्दैन।
हेर्नु।
मैले आज सुजेश सरलाई अनौठो देखिरहेको छु लाइफमा, पहिलोचोटि 16 महिनामा पहिलोचोटि दारी पालेर आउनु भएको छ, अलिअलि भएर हो कि मैले पहिलोचोटि अनौठो देखिरहेको छु।
माथि जुङ्गा, जुङ्गा त्यो दारी पनि होइन, जुङ्गा हो यो।
होइन, वास्तवमा नि यो जुङ्गा मैले सधैँ राख्थेँ कि पहिला, अनि यहाँ चाहिँ त्यो एकदम त्यो पर्फेक्टली मिलाउने मान्छे नहुने कि।
हजुर होइन, क्लिन सेपमा आउनुहुन्थ्यो नि त तपाईँ सधैँ, अनि आज म अघिदेखि छक्क आइरहेको छु यसो।
अब दारी जुङ्गा पाल्नु पर्यो, यहाँ झ्याप्प पाल्नु पर्यो। अब जेसुकै होस् के हुन्न होला।
म त घर बस्दा त पाल्छु दारीहरू।
आउँछ र सर तपाईँको तल यो जोडिन्छ र तल?
आउँछ नि, मेरो आउँछ नि, टन्न आउँछ।
ल ठिक छ, त्यसो भए मान्छेको यहाँ कहिले नआइदियोस् जस्तो दुई दुई दिनमा काट्दा काट्दा हैरान भएको छ, नभएकोलाई कति।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।